द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
सरकारले कोरोना भाइरसको संक्रमण रोकथाम गर्न भन्दै नेपाल प्रवेशमा रोक लगाएसँगै रोजगारीका लागि भारतमा बस्दै आएका सयौं नेपालीहरू विभिन्न सीमावर्ती क्षेत्रमा जम्मा भएका छन्। सीमा नाकामा रोकिएका उनीहरूले आफ्नो देश प्रवेश गर्न पाउनुपर्ने भन्दै हार गुहार गरिरहेको विवरणहरू सार्वजनिक भइरहेका छन्। तमाम प्रयासका बावजुद आफूहरूले नेपाल प्रवेश पाउने अवस्था नदेखेपछि केहीले त दुई देशको सीमा महाकाली नदी आफै तरेका छन्। तीमध्ये एक हुन् बैतडीको डिलासैनी गाउँपालिकाका इन्द्र सिंह खत्री। भारतको धारचुलाबाट नेपालको दार्चुलासम्म जाँघे मात्रै लगाएका उनलाई प्रहरीले नियन्त्रणमा लिएको तस्बिरले देशैभर चर्चा पाएको छ। बुधबार साँझ बैतडी स्थित आफ्नो गाउँ पुगेका खत्रीसँग बिबिसी न्युज नेपालीका नेत्र केसीले कुरा गरेका थिए, जसको विवरण अब हामी तपाईँलाई बताउँदैछौँ। किन ज्यान जोखिममा हाले इन्द्र सिंहले? भारतमा मालिकले दिएको खर्च पनि सिद्धियो, खान पाइएन, त्यही भएर अब घरतिर जानु पाइन्छ कि भनेर आएको हो, तर पुलिसले रोक्यो। एक रुपैयाँ पनि साथमा थिएन। भोकले छटपटियौँ, नदीमा हाम फाल्न डर लागेन। सानातिना नदी पहिले पनि तरेको बानी थियो, तर के गर्ने, भोकले आत्तियौँ। हाम फाल्ने योजना कसको थियो त? त्यहाँ हामी 150-200 जना थियौँ। हामीले मिलेर योजना बनाएका थियौँ, तर नदी तर्ने बेलामा हामी 3 जना मात्रै भयौँ, अरू अन्यत्रै गए। हामी सबै जाने हो भनेका थिए, तर मलाई अगाडि लगाए, अरू आएनन्। के गरे त प्रहरीले? मलाई केही पनि गरेनन्। मसँग केही पनि थिएन। भएका पुराना लुगाफाटा उता छोडेरै हाम फालेको थिएँ। एकजना प्रहरीले प्यान्ट दिए, अर्कोले ज्याकेट अनि अर्कोले जुत्ता दिए। चाउचाउ र खानेकुरा खान दिए। किन यसरी नमानेर यता आएको भनेर सोधे। हल्का फुल्का सम्झाए। अब क्वारेन्टिनमा बसेको हो, त्यो क्वारेन्टिनमा बस्ने आज्ञा मानेर आएको हुँ। घरमा अरूसँग पनि नभेट्नु, क्वारेन्टिनमा तोकेको स्थानमा बस्नु भनेका छन्। म त्यसै गर्छु। 14 दिनपछि घरभित्र जान्छु। यो थियो इन्द्रसिंह खत्रीसँग बिबिसी न्युज नेपालीका नेत्र केसीले गरेको कुराकानी। र यस्ता समस्यामा फँसेका थुप्रै नेपालीहरू नेपाल छिर्ने आशामा सीमा नाकामा आश मानेर बसिरहेका छन्, गाँस नपाएर। उनीहरूलाई नेपाल ल्याउनु नेपाल सरकारको जिम्मेवारी हो। यति बेला विकसित देशहरूले आफ्ना नागरिकलाई आफ्नै भूमिमा आश्रय दिइरहेका छन्, तर हाम्रो नेपाल सरकारले भने सबै नेपालीलाई फर्काउन सक्ने क्षमता पनि छैन र त्यो गर्न सकिरहेको पनि छैन। जो फर्किन चाहिरहेका छन्, जो सीमा नाकामा भोक भोकै नेपाल कहिले फर्किन पाइन्छ भनेर बसिरहेका छन्, उनीहरूलाई पनि नेपाल फिर्ता ल्याउन सकिरहेको छैन। जो सीमा नाका आइसकेका छन् उनीहरूलाई नेपाल ल्याउनु सरकारको जिम्मेवारी हो।